कुम्भेश्वराय नमो नमः। 12 वर्षे पिण्डेश्वर महाकुम्भ मेला अहिले चाहिँ हामी चतराको हरिद्वारमा आइपुगेका छौँ। हामी पनि आएको है आज कुम्भ मेलाको यहाँ कुम्भ स्नान गरेर यहाँ दर्शन गर्नको लागि आएका छौँ चतरा धाममा। यहाँ चाहिँ माला प्रसादहरू यसरी राख्नुभएको छ भक्तजनहरूको लागि। 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेला यो चाहिँ अहिले चतरा धाम हरिद्वार धाममा चाहिँ लागिरहेको छ। यहाँ चाहिँ भक्तजनहरूको भिड लागिरहेको छ। यहाँ चाहिँ श्रद्धालु भक्तजनहरू चाहिँ आउने क्रम जारी छ।
त्यस्तै गरेर भोजन ग्रहण गर्नको निम्ति निःशुल्क रूपमा भोजनको व्यवस्था गरेको छ। अहिले बालभोगको समय हुन लागेको छ, तसर्थ हजुरहरूले त्यहाँ गएर बालभोग ग्रहण गर्न सक्नुहुनेछ। साथै यो पावन भूमि पुण्यभूमिमा गर्ने इच्छा भएमा हजुरहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई भर्खरै मात्र धेरै धेरै भक्त महानुभावहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँका समस्त कुल पितृहरूको कल्याण होस्, उद्धार होस् र पितृहरूका आशीर्वाद लागू होस्, सन्तानहरूमा सुख शान्ति छाओस्, परिवार धन उन्नति प्रगति होस् भन्दै हामी यही मङ्गल भाव राख्दै धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ।
कुम्भ स्नान गर्नको लागि अब यतातिर सबैजना मोडिँदै हुनुहुन्छ।
स्नान गर्ने ठाउँ आइपुगेको छ।
श्रद्धालु भक्तजनहरू, यस पूर्ण कुम्भ मेलालाई सफलीभूत बनाउनको लागि विभिन्न क्षेत्रबाट आउनुभएका दुर्गा घिमिरे इटहरी 18बाट 105 रुपियाँ, सुमित्रा केसी इटहरी 5बाट 1155 रुपियाँ।
भक्तजनहरू चाहिँ यहाँ कुम्भ स्नानको लागि आइराख्नु भएको छ। भक्तजनहरूको भिड बढिरहेको छ। कुम्भ स्नान गर्ने ठाउँ हो यो। कुम्भ स्नान गर्दै हुनुहुन्छ। कुम्भ स्नान गर्नेहरूको लागि चाहिँ लुगा फेर्ने ठाउँ अलिक अव्यवस्थित रहेको रहेछ। पत्रकार सम्मेलनमा चाहिँ राम्रो बनाउने भनेर भनिएको थियो, तर त्यो दृश्य देख्न पाइएन। एकदम असहज महसुस गरिराख्नु भएको छ कुम्भ स्नान गर्न आउनुहुने भक्तजनहरूले। र पुरुष र महिलाको पनि फाल्टै स्नान गर्ने ठाउँ बनाउने भनिएको थियो, त्यो पनि छैन। कुम्भेश्वराय नमो नमः। श्रद्धालु भक्तजनहरूले पूजापाठ सक्नु भएपछि यहाँ आएर निःशुल्क रूपमा भोजन गर्न सक्नुहुनेछ। यो चाहिँ मारवाडी समाज विराटनगरद्वारा चाहिँ यो 30 दिने निःशुल्क भोजन व्यवस्था भण्डारा सञ्चालन गर्नुभएको हो। यहाँ आएर चाहिँ हजुरले निःशुल्क रूपमा भोजन ग्रहण गर्न सक्नुहुनेछ।
भोजनालयको यहाँ व्यवस्था गरिएको छ। हजुरहरूले आफ्नो परिवारसँग गएर निःशुल्क भोजन प्रसाद ग्रहण गर्न सक्नुहुनेछ। त्यसै गरी हामीले विभिन्न वृद्ध आश्रम गर्नुभएमा हामी हजुरहरूलाई एउटा फुलको मालाले सम्मान गर्नेछौँ। त्यसै गरी हाम्रो दानदाता हुनुहुन्छ स्वर्गीय बहादुरले 3 मौ तेह्रथुमबाट हामीलाई स्वर्गीय धनबहादुर बुढाथोकीको नाममा इन्द्रबहादुर बुढाथोकीले सहयोग गर्नुभएको छ। स्वर्गीय धनबहादुर बुढाथोकीजीको वैकुण्ठमा बास रहोस्। धन्यवाद। राधे राधे। पूर्ण कुम्भलाई सफल पार्न हामीलाई सहयोग मिल्नेछ। तसर्थ हजुरहरू पनि आफूले सकेको सहयोग गर्न चाहनुहुन्छ भने आएर हजुरहरूले हामीलाई सहयोग गर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो दानदाता हुनुहुन्छ खड्ग प्लस शान्ता गिरी अर्जुनधारा छ भिर्तामोडबाट 505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको।
यहाँ श्रद्धालु भक्तजनहरूका लागि चाहिँ यो प्रसाद र मालाहरू राखिएको छ। यसरी यहाँ चिनोहरू पनि लान सक्नुहुन्छ। यहाँको किनेर सबै भक्तहरू श्रद्धालु भक्तजनहरू चाहिँ यसरी किनमेल गर्दै हुनुहुन्छ। यो चाहिँ आफ्नो ठाउँमा लानुको लागि। यहाँ चाहिँ कृषिजन्य अर्ग्यानिक, यहाँ टिमुर, मेथी, यहाँ फिलिङ्गीहरू पनि यहाँ राख्नुभएको छ बेच्नको लागि। यहाँ सबैजना आउनुहोला। यहाँ कृषिजन्य अर्ग्यानिक यहाँ खाद्य वस्तुहरू पनि राख्नुभएको छ बेच्नको लागि। यहाँ उहाँले चाहिँ आफै दाल पिस्नु हुँदैछ, छोरा मान्छे भएर पनि यहाँ दाल पिस्दै हुनुहुन्छ,
यो 100 रुपियाँ माना हो,
आफै पिसिराख्नु भएको छ कालो दाल। यो कालो दाल चाहिँ कसरी हो किलोको?
100 रुपियाँ मानाको।
मानाको। अनि यो चाहिँ कुन दाल हो? यो सेतो
सेतो उयो हो, लुक्ला सिमी हो।
यो लुक्ला सिमी,
लुक्ला सिमी कसरी किलो?
यो डब्बाको 150, यो डब्बाको
मानाको मानाको
मानाको 150। अनि यो चाहिँ यो होइन भटमास, कालो भटमास।
यो पनि 150 हो माना।
कालो भटमास।
अनि यो मटर पर है?
भटमासै हो त्यो नि,
ए यो चाहिँ कसरी मानाको कालो चाहिँ?
150 माना हो।
ए 150 रुपियाँ माना। ए हजुरको नाम चाहिँ? हजुरको नाम
मेरो नाम श्याम राई हो।
श्याम राई। अनि हजुरहरूले चाहिँ माथि फलाउनुहुन्छ आफ्नै बारीमा?
हजुर, आफ्नै बारी।
ए जे होस्, यो कुम्भ मेलाहरू लाग्दाखेरि यहाँ चाहिँ हजुरहरूलाई चाहिँ होइन यो कृषि योग्य यो खाद्यान्न सामग्रीहरू होइन यहाँ बिक्री वितरणको लागि पनि सहज भएको छ। हजुर।
त्यति होइन, माने गाउँ।
अनि कतिको यहाँ बिक्री भइरहेको छ दाइ?
भइरहेछ अलिअलि।
हो ए हजुर हजुर। अनि जे होस् जाँतो पनि राम्रो पिस्नु हुँदो रहेछ, जे होस् खुसी लाग्यो। अन्त दाइ हजुरको नाम चाहिँ?
मेरो बुद्ध श्रेष्ठ।
ए हजुर हजुर। अनि यो के तपाईँको यो मेथीहरू होइन, यो के भन्छ सालदुपहरू बेच्नु राख्नुभएको?
हजुर,
अनि कहाँबाट ल्याउनु भएको दाइ यिनीहरू चाहिँ?
यो हामी पाहाडबाट ल्याउँछौँ, पाहाडबाट उता धादिङ।
पहाड भन्नाले कुन पहाड? ए धादिङबाट आउनुभएको? ए सुरुबाटै आउनुभयो होला।
हजुर,
कसरी बिक्री चाहिँ भइरहेको छ अहिलेसम्म?
अलिअलि भइरहेको।
ए जे होस् खुसी नै हुनुहुन्छ, जे होस् एकदमै है। यो सालधुप पर्यो होइन, सालधुप भयो।
हजुर, साल त भएन, यो बिने नुन हो यो।
अनि यो मेथी, ए बिरे नुन हो, कस्तो सालधुप जस्तो लागेको। जे होस् बिक्री वितरण राम्रो भएको रहेछ है। जे होस् आफ्नै देशमा फलेको है अर्ग्यानिक खाद्यान्न सामग्रीहरू हुन्छ। धन्यवाद हजुरलाई।
100 रुपियाँ।
यहाँ चाहिँ जिम्बु रहेको छ, त्यसै गरी यहाँ टिमुर, त्यसै गरी यहाँ भाङ रहेको छ। भाङको अचार पनि खान सकिन्छ, या पिसेर मिठो हुन्छ भन्नुभएको छ यहाँ कृषक दाजुले। त्यसै गरी यो सिलाम होइन, सिलामको अचार पनि खान सकिन्छ।
हजुर हजुर,
त्यसै गरी यहाँ रहेको छ यो आलस, अनि आलसको पनि चटनी मिठो हुन्छ। र यो मेथी रहेको छ यो। अनि यहाँ दाइले चाहिँ यो बिरे नुन फुटाउँदै हुनुहुन्छ। बिरे नुन पोकाएको कसरी भन्नुभयो दाइ? 100 रुपियाँ?
100 रुपियाँ, 100 रुपियाँ।
100 रुपियाँ। अनि यो चाहिँ यो सेतो नुन हो?
यो सिले नुन।
ए सिधे नुन रहेको छ यो चाहिँ। यो चाहिँ व्रतहरूमा खान्छ होइन सिधे नुन?
सुरो व्रतमा।
ए हजुर। आउनुहोला तपाईँहरू पनि यहाँ कुम्भ मेला अर्थात् कुम्भ स्नान गरेर यहाँ पूजापाठ गरिसक्नु भएपछि आएर यहाँ अर्ग्यानिक खाद्यान्न सामग्रीहरू किनमेल गरेर लानुहोला, आफ्नै स्वदेशको लागि प्रमोट गर्नुहोला।
शङ्कर शालिग्राम जाने हो।
एउटा त 100 रुपियाँ।